हेलो गाइज, स्वागत छ तपाईहरुलाई चाहिँ मेरो नयाँ भ्लगमा। फेरि आजको भ्लग चाहिँ एकदमै बबालै हुनेछ भन्ने सोचेको छु हैन। म चाहिँ ठ्याक्क ऐसिलोखर्क बजार जान लाग्यो। ठ्याक्क म चाहिँ अहिले यता ऐसिलोखर्क बजार चाहिँ यता छ। म चाहिँ अहिले ठ्याक्क गिर्खेल डाँडामा छु, किनभने म चाहिँ घरदेखि भ्लग बनाउने सोचमा थिएँ, तर अलि धेरै लामो हुने भएकोले चाहिँ म यहाँबाट स्टार्ट गर्न लाग्यो। तपाईहरुले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला है त। म चाहिँ लागियो। म चाहिँ अहिले ठ्याक्कै गिर्खेल डाँडामा छु। यहाँदेखि चाहिँ म ठ्याक्क भ्लग स्टार्ट गर्ने विचारले आएको, घरदेखि नबनाइकन, किनभने धेरै लामो हुन्छ भनेर। कस्तो आउँछ तपाईँहरूले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। म चाहिँ ठ्याक्कै हिँडी नै सकियो। घरदेखि चाहिँ अलि धेरै लामो हुने भएकोले चाहिँ म यता आएर चाहिँ भ्लग बनाएको। अस्ति चाहिँ ठ्याक्क बजारको मात्रै, बजारभित्रको मात्रै भ्लग थियो। आज चाहिँ म यता बाटोको बनाउने भनेर ठ्याक्क घरदेखि नै प्लान बनाएर लिएको, प्लान बनाएर चाहिँ आएको। त्यही भएर ओहो हो, बिस्तारै बिस्तारै हिँड्नुपर्छ यस्तोमा चाहिँ, किनभने ठ्याक्क चिप्लिन सक्छ। कुनै कुनै बाजेहरू त फर्किसक्नु भएछ के छिटो बजारबाट नि। म चाहिँ ठ्याक्क अहिले बसमै आइपुगिसकेँ। बसमेदेखि चाहिँ यता हामी पढ्ने स्कुल पनि छ यतापट्टि। स्कुलमा ठ्याक्कै म यता टुरेबाट आउने बाटोमा नि ठ्याक्कै भेटिसकेँ, तर कोही छैन रहेछ। यता चाहिँ लाग्नुपर्ने हुन्छ चाहिँ हामी चाहिँ अगाडि अगाडि खतरनाक तरिकाले लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ एकदम बबाल बबाल टाइपको। ओ my God, कस्तो बाटो यार, आन्ध्र भुँडी नै कचक र कुचुक बनाउँछ त हौ। हैट, ट्र्याक्टर नि आइयो। बाटो चाहिँ सानो छ, त्यही भएर कुना कुना जानुपर्ने हुन्छ। धेरैजना चाहिँ फर्किसक्नु भएछ बजारबाट। म चाहिँ भर्खरै लागिरहेको छु बजारतर्फ। प्राय धेरै चाहिँ बजारै भेट्दैन क्या हो। आज त मैले यहाँ ढिलो आएँ क्या। त त्यत्रो त बजेको छैन, 10 मात्रै बजिरहेको छ होला, 10-11। त्यत्रो भने मान्छे त कोही छैन हौ, सुनसान सुनसान टाइपको छ। कोही त भेट्छन् होला केटाहरू। यता चाहिँ मैले हामीले भ्लगहरू साथीभाइहरू नि भेटिसके। हैट, बाटो त के हो यार, यहाँ चाहिँ बटार्नु पर्ने हुन्छ अलि यस्तो पारामा चढाउनु पर्यो नि त माथि माथि। हैट, ठ्याक्कै बजारै छिराउनु पर्छ अब चाहिँ। तर कस्तो आइरहेको छ क्यामेरामा त्यही थाहा भएन क्या। यो बाइकभन्दा चाहिँ अगाडि जानुपर्ने हुन्छ म भनेको। धुलो खुवाइगयो भने अब हेलमेटको लाग्यो भने देख्दैन, तर म चाहिँ अगाडि नै जान्छु भने म सिङ्गल छु नि त, सिङ्गल भएपछि अगाडि त जानै पर्यो। डाँडा डाँडाबाट आमामा बाजेहरूले त ठाउँै नछोड्ने क्या मलाई यार, बाटै छोड्दैन त। हैट, कहाँ नाच्छ हौ बाइक त, यता र उता पो जान्छ त यार। ए म चाहिँ ठ्याक्कै बजार नै आइपुगेँ, तर साथीभाइहरू चाहिँ कोही पनि देखेन। मैले बाइकलाई चाहिँ यतैतिर राख्नुपर्ने हुन्छ व्यवस्था गरेर। यस्तो छ बजार चाहिँ, तर मैतिर फोकस हुँदो रहेछ सबको।
किनभने फर्स्ट टाइम यस्तै बनाएर होला। तेरो चाहिँ ठेकानी बेच्न ल्याउनु भएछ यस्तो आमाम मही हाल्ने। त्यसपछि अरू अरू त खासै केही पनि छैन। यहाँ चाहिँ चिउरी रहेछ। अब म चाहिँ के के छ त्यही किन्नुपर्ने हुन्छ। ट्याक्क लगाएर पोलिथिन नि मैले टिपिसकेँ, तर केरा नै हेर्दा यति चाहिँ लाने हो। अब यो तिनवटा ट्याक्क लगेर खानुपर्ने हुन्छ। यता चाहिँ हाम्रो गाउँले टोलीहरू नि भेटिसक्यो। एनएन म देख्नु भाइ ल। ए हुन्छ, गाउँले टोलीहरू चाहिँ लाग्नु बसिसक्यो, म चाहिँ लगिसकेँ है त। आमा म तै साह्रो पाउँ हत्था पाउँ। ल है त, मैले चाहिँ अब किन्नुपर्ने हुन्छ, किनिसकेँ है त। टक्क लाएर टोपी देखिरहेछ यार। मेरो सपिङ भनेको चाहिँ जहिले केरा मात्रै हुने भयो, मैले चाहिँ अरू अरू पनि किन्नुपर्ने हुन्छ। अब बजारै चट्टै घुमिसकेँ म चाहिँ, तर किन्नुपर्ने अब चाहिँ केरा बाहेक केही देखिनँ मैले। खुकुरी किनौँ भने किन किन्नु, यता सुर्ती किनौँ भने चुरोटै खाँदैन, गाह्रो छ। फाइनली फर्किसकेँ म चाहिँ। अब म लाग्नुपर्ने हुन्छ अरू कामतिर, अरू काम चाहिँ टन्नै छ मेरो। हजुर खाजा भोक लाग्यो? यता पाउँछ, यता उतापट्टि। अँ एकदम थुक्पा, एकदम बजार लाग्नु भएछ। बजार यस्तै हुन्छ बजारमा चाहिँ गाह्रो छ। बजार लागेपछि दाइले चाहिँ बजार लागेछ, थुक्पा खानु मन लाग्यो नि, तर म चाहिँ हिँड्नुपर्ने हुन्छ। ट्वाक्क लाएर सामानलाई चाहिँ कहाँ राख्ने भन्दाखेरि बाइकमा झुन्डाउनु पर्ने हुन्छ। ल कचक कुचुक चाहिँ जाने हो कि जस्तो लागिरहेछ, यस्तो झुन्डाइसक्यो बाइकमा चाहिँ। राइट, दाइले चाहिँ एकदम मलाई गुर्रेर हेरिरहनु भएको थियो, यसले के गरे होला भने होला। यो घर पनि खतरा खतरा बनिसकेछ त। राइट, अब चाहिँ यहाँबाट चाहिँ सिधै लाग्नुपर्ने हुन्छ तल्लो स्टेपको बजारमा। बजार त होइन, खास बजार चाहिँ माथि हो, तल चाहिँ अरू अरू नि किन्नु पर्ने छ धेरै। रोज त के साह्रो फुलेछ यार, आम्बो यत्तिको सुनसान चाहिँ हुँदैन जस्तो लाग्थ्यो बजार मलाई, कोही छैन त यार। त्यही भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। म चाहिँ चट्ट लगाएर गाडी नि रहेछ यता चाहिँ। ए तलतिर अरू सामान नि किन्नुपर्ने छ, त्यही भएर यता फर्किहालेँ। तर त्यति कोही पो छैन रहेछ हौ, हिँड्दा नि सुनसान हुन्छ त यार। के हो यस्तो सुनसान जस्तो त लाग्दैन थियो त हौ मलाई यो ठाउँ त। सबले मेरो क्यामेरैपट्टि हेर्छ त हौ। यहाँतिर राखेर म चाहिँ यता काम छ। आमा। हामी चाहिँ फाइनली अब बजारको सपिङ नै सक्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। दाइ र म चाहिँ चट्ट लगाएर दुईजना बजारलाई छोडेर मेरो बजारको सपिङ चाहिँ यत्रो भइसक्यो।
हामी चाहिँ अब
यता पनि छ नरिवलसहित टन्ना टन्न यत्रो झोलाभरि चट्ट यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
झोलाभरि।
तपाईँहरूलाई चाहिँ अर्को भ्लगमा भेट्नेछु guys, next video. Bye bye.